आउनु भएको छ, यही ठुलो कुरा हो।
जस गर्व लाग्छ अब दाइलाई हामीले त सानैदेखि चिनेको पनि हो होइन।
ए हजुर,
म त के भन्नु र, मलाई त म त फर्स्ट टाइम आएको।
तर राम्रो लाग्यो।
राम्रै लाग्यो, एकदम राम्रो छ, राम्रो लाग्यो।
है, होइन,
हाम्रो धरान मात्र नभए हाम्रो सारा नेपाल होइन राम्रो भएर जाओस्। नेपाल भन्दाखेरि फेरि इन्डियामा जोडिएको छ कि चाइनामा जोडिएको छ भने अवस्था नहोस् होइन। हामी त्यही भन्न चाहन्छौँ।
ओहो हो, पक्कै पनि।
हामी नेपाली हो, हामी नेपाली भएर गर्व पनि मान्नुपर्छ। र म सबैलाई के भन्छु भने अब हरेक नेताहरू होइन सबैले राम्रो गरिदिनु होला। पहिला पास्टमा जे भएको अब आउने दिनहरूमा चाहिँ राम्रो तरिकाले गरिदिनुहोस्। तपाईँहरू पनि हामी नेपालकै दाजुभाइ दिदीबहिनी नैहरूबाट छानिएर चुन।
सोने इलामको रहेछ उहाँको घर चाहिँ। अनि एकदम तपाईँको काम देखेर उहाँले धेर त होइन, त्यहाँ मेयर साहबले भेट्न आउँदाखेरि तपाईँलाई चाहिँ यो 1000 रुपियाँ दिनु न उहाँ, अनि उहाँले अब त्यहाँ साथीभाइ खाजा खानुहुन्छ होला भन्नुभएको छ है। अनि यो तपाईँलाई म 1000 रुपियाँ चाहिँ छोकी शेर्पा हुनुहुन्छ नि त नाम, लु हजुरलाई मैले दिएँ।
ल ल के शेर्पा अरे?
हजुर, छोकी शेर्पा।
सुकी शेर्पा।
हजुर
सुकी शेर्पालाई धन्यवाद छ, धेरै धेरै धन्यवाद गर्नु पर्यो होइन।
हजुर हजुर,
सहयोग गर्नु भएकोमा धेरै धन्यवाद। अब खाजा साजा खाने साथीभाइसँग होइन।
साथीभाइसँगै छु। ल यसैको लागि हो, खास यहाँ स्पेसल भेट्न तपाईँलाई नै आएको म होइन।
ए अरू त अब के कुरा गर्नु त होइन, काम देखिराख्नु भएको छ उनीहरूले होइन, अनि उहाँले चाहिँ धन्यवाद गर्नु पऱ्यो होइन।
अनि हजुर हजुर हजुर, ल एकदमै
तपाईँले पनि अब ल्याएको बापतमा तपाईँले पनि
मलाई पनि केही खुवाउनुहुन्छ कि क्या हो?
धन्यवाद पर्यो होइन, अब के भन्नु
धन्यवाद हजुर, धन्यवाद नै ठुलो कुरा हो। उहाँ छोकी दिदीलाई पनि धेरै धेरै होइन आभार, धन्यवाद।
अब मिडियाबाट सुन्नु भएको छ, देख्नु भएको होइन, मिडियाहरू सम्पूर्णले धन्यवाद भन्नु पऱ्यो नि होइन।
हजुर, हजुर, एकदमै दाजु। तपाईँको खास घर चाहिँ कहाँ?
मेरो खास घर चाहिँ भोटेपुल हो,
भोजपुर?
भोजपुर टापु होइन, तेह्रथुम हो।
ए तेह्रथुम।
हजुर, सिरिजुङ।
तेह्रथुम कहाँनिर? ए श्रीजुङ।
हजुर,
ओहो, मोराङबाट पारी पारी म पुगेको छु, स्कुलसम्म पुगेको छु त्यहाँ
पारी मोराङदेखि पारी भन्छ, मोराङ चाहिँ पल्लोपट्टि हो।
पल्लोपट्टि हो। ए अनि यता धरानतिर बस्नु थाल्नुभएको कति भयो?
यहाँ चाहिँ भोटेपुलमा हो, सभागिरी पछाडि।
भोटेपुलमा सभागृह पछाडि।
हजुर,
ए कति वर्ष भयो यता झर्नुभएको?
यता झरेको त 32 सालतिर झरेको,
ए 32 साल भनेको त अनि हामी जन्मेकै थिएन रहेछौँ।
32 सालतिर
हजुर। ए
यहीँ झरेको, यस्तै गर्दै गर्दै त्यहाँ
यसरी नै मिस्त्री कामहरू गरिदिनु भयो।
यस्तै
अनि यहाँ यो श्रम पार्कमा कहिलेदेखि जोडिनु भएको छ या काम कहिलेदेखि गर्दै हुनुहुन्छ?
श्रममा चाहिँ म पहिले पनि एकखेप जोडेको थिएँ होइन, पहिले पनि जोडेको थिएँ, तर पहिला त फेरि यसो काम यस्तो भयो होइन, तल त्यो के भन्छ हाम्रो लभ गार्डन होइन, त्यहाँ गर्दै गर्दै फेरि यो बिल्डिङमा गऱ्यो होइन, यो बिल्डिङमा गर्दा फेरि स्टक भयो।
हजुर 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 हजुर।
स्टक भएपछि फेरि हामी चैत 17 गतेदेखि यहाँ लागेको थियो, चैत 17 गते यहाँदेखि लागेको तल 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 गयो, फेरि यहाँ।
ए यहाँ आइपुग्नु फेरि। अनि अब यो पार्कहरू त मेयर हर्क साम्पाङ मेयर भइकन बनिरहेको छ होइन।
हजुर,
तपाईँहरूले गरेको कामहरू एकदम विश्वभरि नै नेपालीहरू माझमा चर्चा भइरहेछ, पुगिराखेको छ।
पुगिरहेको छ चर्चा भइरहेको।
कस्तो लाग्छ तपाईँलाई?
अब भनौँ हर्क साम्पाङबाटै नै सबै गएको छ होइन, उसले गरेको मार्फतबाट, उसले गरेको श्रमबाट सबैले जुन हस्ते गरेको छ होइन, सहयोग बाहेक धन्यवाद दिँदै होइन, त्यस्तै गरिरहेको छ, काम राम्रो हुँदैछ अहिले।
हजुर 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 हजुर
राम्रो गरेकोमा राम्रो गरेको बापत उनीहरूले पनि धेरै धेरै हौसला दिँदैछ, त्यही हो।
हजुर हो। अब तपाईँ त 32 सालमा धरान झरेको भनेपछि 32 सालदेखि यता धेरै मेयरहरू के अब पञ्चायतकालमा नगर पञ्चायत प्रमुख भनिन्थ्यो होला होइन, प्रधान पञ्च भनिन्थ्यो,
त्यतिखेर त मैले याद प्रधान पञ्चायत त्यतिखेर त त्यही कृष्ण राई भन्ने एउटा
के के राई, कृष्णकुमार राई।
त्यो 10 नम्बरमा होइन, त्यतिखेर त्यो यहाँदेखि थाहा छ।
हजुर।
अनि त्यहाँ कविन्द्र के के भन्थ्यो होइन, थुप्रै थियो, ममदेवन भयो यता यो अमराट होइन, त्यस्ता
पछि बमदेवान पनि हुनुभयो होला अमरहाटको। अनि अब 46 साल पछाडि परिवर्तन पछाडि पनि त होइन थुप्रै मेयरहरू भोग्नुभयो, भोग्यौँ हामीले।
थुप्रै भयो त।
हर्क साम्पाङ र उनीहरूमा के फरक लाग्यो तपाईँलाई?
अर्को सम्पाङ भनेको ओपन हो उसको होइन, अरूले त्यहाँ भित्र जान मनाइ थियो नि, जानु छिर्नु पाउँथेन,
पाइँदैन थियो, भेट्न हतपत नपाइने।
नपाउने, विशेष कुरो भए पनि नपाउने।
ए
अब त्यस्तै वार्ड चाहिँ एउटा चिट लेखेर दिनु लिएर जानु पर्छ, त्यस्तै थियो पहिला, टाइट थियो, अहिले पनि ठाउँमा टाइट छ, यहाँ मात्रै खुली छ टाइट।
पर्थ्यो। ए यहाँ चाहिँ हर्क साम्पाङलाई जतिखेर जहीँ पनि भेट्न सकिन्छ।
अफिसमा भेट्नुहुन्छ जायो, अरूमा त पाउँदैन नि त्यो हेर्नुहोस्।
हजुर।
दमकमा गएको, दमक भेट्दैन, त्यहाँ पनि भेट्न पाइँदैन होइन।
अँ ए, अरूतिरको मेयरभन्दा फरक चाहिँ यो अर्थमा लाग्यो तपाईँलाई?
अब त्यहाँ फरक ओपन उसले पनि जतिखेर पनि भेटिन्छ,
ए, जहाँ पनि जतिखेर पनि पाइने, खोला खोल्सीमा जङ्गलमा पनि भेटिन्छ होइन?
जतिखेर भेट्छ। सँगसँगै भेटिन्छ, अफिसमा पनि भेट्न आएको छोडिदियो भने आइहाल्छ, गइहाल्छ।
अँ, त्यही त।
त्यही हो।
अनि कामहरू चाहिँ कस्तो लागिरहेछ उहाँको?
काम राम्रै छैन, अब काम राम्रै गरिरहेको छ सबै होइन। यसो अब ऊ त्यो हेर उता र पहिला यो सुतेको थियो, कस्तो आइरहेको, कस्तो झिलिमिली भयो होइन त्यहाँ आएर अब आएको आएकै हाइवे रोडभन्दा ज्यादा हुन्छ।
हजुर। अँ हो हो।
शनिबारमा त यति भिड हुन्छ।
शनिबार त खुट्टा टेक्ने ठाउँ हुँदैन यहाँ होइन?
अब पछि फेरि यहाँ बनाएपछि कति होला गोर्खा पार्क।
हो, त्यही त, गोर्खा चौतारी बन्दैछ।
अब यहाँ बन्दैछ हाम्रो ऊ पनि, उसको फेरि यस्तै चौतारा आउँदैछ अर्कै डेकोरेसनको लागि, त्यो पनि अब अर्कै किसिमको आउँदैछ, सिंह जस्तो आउँदैछ यहाँ तल बस्ने त्यो तल।
हजुर। अँ ए हो, ओहो, गजब हुने रहेछ।
त्यसमा फोटो कति लिन्छ होला फेरि।
हजुर
अहिले त यो सादा छैन, केही पनि छैन, बाना यो बाना आदि छैन, जस्तो त पुरै
हजुर। अँ ए, त्यहाँ चाहिँ सिंह ट्याक्क बसेको जस्तो,
सिंहै छ, घराइदिन बाघ त्यो स्यालहरू यस्तोहरू छन्, ए भालुहरू पछाडि यस्तो
सिंहावासन भन्छ नि। हजुर। ए हजुर। ओहो।
डर लाग्छ
हजुर। ए, ल हुन्छ। अब यो चाहिँ तपाईँहरू कहिले सक्नुहुन्छ त काम?
आज सक्ने ऊ त्यो कार्यक्रम छ, त्यो याद छ।
हजुर।
अब एकछिनमा दर्शन आइरहेको छ।
ए ल हुन्छ, तपाईँहरूलाई धेरै अब हामीले डिस्टर्ब गरेनौँ। ल, अब राम्रोसँग काम गर्नु होला है त। हुन्छ, धन्यवाद तुम्बा।
काम होइन, विशेष यस्तै छ काम चाहिँ।
अब घुम्नु र हेर्नु अब
हजुर। अब यो पार्कमा चाहिँ यहाँ पार्क बनेको छ, हेरौँ भनेर हो?
हजुर हेर्नुलाई यहाँ हर्क साम्पाङको हेर्नुलाई आएको हामी।
हजुर, हेर्नु
पार्क हेर्न, काम हेर्न।
हजुर हजुर।
ए, भनेपछि उहाँको काम अथवा यो पार्कहरू बनेको बारे उता थाहा छ तपाईँहरूलाई?
अब
मलाई त थाहा छैन।
अँ हजुर।
थाहा छ हामीलाई। मान्छे।
अँ कसरी थाहा पाउनु हजुरहरूले?
हामीले फेसबुकमा युट्युबमा देख्यौँ, श्रमदान गर्नु पनि बुहारीहरू आउँछन्।
ए हो, बुहारीहरू कहाँबाट?
हजुर, बिर्तामोडदेखि।
ए, बिर्तामोडबाट श्रमदान गर्न यहाँ आउनुहुन्छ।
बिर्तामोडदेखि। हजुर।
ओहो, हजुर चाहिँ उतैबाट आउनुभएको हो कि क्या हो?
म चाहिँ यता धरमपुरदेखि, मेरो दिदीको बुहारी चाहिँ आउँछ उता बिर्तामोडदेखि।
हजुर। ए अँ भनेपछि आज यो हर्क साम्पाङले बनाएको धेरै सुनियो, फेसबुकमा देखियो, हेर्न जाउँ आफै भनेर आउनुभयो।
हजुर हजुर, राम्रो लाग्यो, खुसी लाग्यो।
कस्तो लाग्यो त हजुरलाई? हजुर हजुर। ए, यता हजुर चाहिँ भनेपछि याकुबाट
धेरै ढिलो आइएछ।
ढिलो आउनुभयो है? ए, अहिलेसम्म आउनु भएको थिएन?
हजुर, आएको त श्रमदान गर्न आएको, खाजा खुवाउन आएको थियौँ, तर फेस चाहिँ नगरेको।
ए हजुर। ए
मेरो बहिनीहरू सोधे हुन्थ्यो, इलामको बहिनीहरू हुन्थ्यो,
आहा, इलामबाट उहाँहरू त्यति सुन्दर ठाउँबाट आउनु भएको रहेछ।
इलामबाट आउनुभएको बोलो।
हजुर। अब इलाम त हुन त स्वर्गको टुक्रै भन्छ होइन, एकदमै प्रकृतिको रानी खानी। धरान चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रै छ, राम्रै रहेछ।
हजुर। स्पेसली घुम्नै हो यता आउनुभएको?
घुम्नकै लागि आउनुभएको मेरो बहिनीहरू, मेरो बहिनी साथीहरू हो क्या।
घुम्नकै लागि आएको।
हजुर।
हजुर। जस हाम्रो मामा भाइलाई पनि भेट्यो, धेरै खुसी लाग्यो होइन।
हजुर।
तर
कहाँ कहाँ घुम्नुभयो त यता?
अहिले हामी भर्खर पसेको इन्ट्री मात्रै
भर्खर पसेको यहाँ
ए
गरेको छौँ।
त,
हजुर।
अब बहिनीहरूलाई यसो घुमाएर
अब घुम्दै घुम्दै फर्किन्छौँ होला।
हजुर। धरानको बारेमा तपाईँहरू के सोच्नुहुन्छ इलामबाट? इलामे अहिलेको सोच क्या, धरान के छ पहिले अब कस्तो सोच्नुहुन्थ्यो, अचेल कस्तो सोच्नुहुन्छ?
भन्दै भन्दै आएको कुरा मनमा लागेको कुरा चाहिँ ड्याङ्गै भनिदिने हो।
हजुर हजुर।
भन्नु म त के भन्नु र, मलाई त म त फर्स्ट टाइम आएको, राम्रै लाग्यो, एकदम
तर राम्रो लाग्यो,
है।
राम्रो छ, राम्रै लाग्यो।
जय धरान भनिदेऊ।
होइन जस्तो होइन, अब जस्तो हामीले जस्तो मैले अघि भने नि, धरानेहरूले कतै घुम्नु कतै टाढो जाउँ भन्दा इलाम जाउँ न हो होइन, फिक्कल श्री अन्तु भनिन्छ इलाम, एकदम राम्रो सुन्दर चियाबारी भन्छौँ नि त।
हजुर,
तपाईँहरू चाहिँ धरान भन्ने बित्तिकै के सोच्नुहुन्छ अहिले?
के सोच्नु र अहिले त यही पार्कहरू।
हर्क साम्पाङ होला होइन?
हजुर, हर्क साम्पाङ मेयर त्यही हो, अब ठाउँ राम्रो बनाएको छ भनेर हेर्नुलाई हामी चाहिँ आयौँ।
मेयरले गरेको राम्रो कुराहरू हेर्नको लागि चाहिँ एक्साइटेड।
ए, हेर्नै आउनुभएको।
हजुर,
ओहो, ल हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ सन्जिता राई हो।
हजुर, ल इलामबाट हेर्नुहोस् त, यसरी घुम्न आउनुभएको छ पर्यटक भएर, आन्तरिक पर्यटक।
अनि हो त, धेरै राम्रो भएछ नि, कहाँ कहाँ अब खतरा गर्नु भएको छ।
यो पार्क बनेर त हो नि यहाँनिर, यदि पार्क नबनेको हजुर।
अब यहाँदेखि त के भन्नु होइन, खुसी क्या हामी त धेरै खुसी। अब हामीले अरूमा सहयोग गर्नु नसके पनि मनबाट आशीर्वाद अब हामीले गर्नुपर्छ भन्ने एउटा हरेक कुराहरू चाहिँ भनौँ न आएको छ नि त दिमागमा, पहिला थिएन त्यस्तो। धन्यवाद, तपाईँहरूले सोधिदिनु भयो।
हजुर, अहिले चाहिँ अब हर्क साम्पाङ आइकन गर्नुपर्छ जनताले भन्ने भएको छ, जनताले पनि।
हजुर, गर्नुपर्छ भन्दा पनि गरेको धेरै छ, गरेको धेरै छ।
ओहो,
अब अझै गर्दै जानुहुन्छ भन्ने आशा पनि छ होइन। र अब हामीले पनि सक्नेसम्म चाहिँ सानो ठुलो ठुलो नसके पनि सानो सानो केही चाहिँ गर्नु पर्यो भन्ने मेरो चाहिँ सोच छ।
हजुर, जनता आफैले पनि होइन, मेयरज्यू त अगाडि बढिराख्नु भएको छ नि, हामीले पनि साथ दिउँ भन्ने हो।
एकदम राम्रो हजुर, अब जनता हामी हजुर हजुर हजुर, अब मेरो दाइकै साथी पर्नुभयो फेरि।
ए हो, मास्क खोल्नु खोल्नु तपाईँको।
हजुर, मार्क्स त म उपेन्द्रको भान्जी।
त्यही त चिने कि। हजुर, त्यही त। भनेपछि जनताले पनि साथ दिइरहेको छ, मेयरज्यू पनि।
हजुर, साथ दिनुपर्छ, दिएको दिइराख्नुपर्छ सबैले, अझै दिनु पनि पर्छ। र हामीले पनि अब धेरै थोरै आफूले सक्ने सहयोग चाहिँ गर्नुपर्छ होइन।
हजुर,
किनभने उहाँले त्यही यतिको गर्नुभएको नि त, अरूले त गरेको थिएन नि त। भन्नै पर्दाखेरि गाली खाए पनि खाउँ बरु होइन, देखेको जे छ सत्य गुलाई गु गोबरलाई गोबर भन्ने पऱ्यो, गर्नुभएको छ गर्नुभएको छ भन्छु म चाहिँ, त्यस्तै हो।
हजुर, पक्कै पनि।
अब रमाइलो छ, अब धेरै हामीलाई चाहिँ कस्तो भने आनन्दित क्या, वाउ भन्ने मान्छेहरूले भन्छ कहाँको भन्दा धरानको भन्दा ओहो त्यो मेयर साहब हर्क साम्पाङले गरेको ठाउँको तपाईँहरू भनिदिइहाल्छ कतै न कतै। अब गयो भने धरानको भन्ने बित्तिकै जोडिहाल्थ्यो।
हर्क साम्पाङ नाम जोडिहाल्छ होइन त। अनि त्यो सुन्दाखेरि के हुन्छ, गर्व लाग्छ नि कि है?
अब गर्व फिल नि, हामी त छिमेकी पनि अझै फेरि अनि पुरा प्राउड फिल, खुसी क्या, ओहो हाम्रो यत्रो हाम्रो जस। अब अरू भन्दाखेरि चाहिँ मलाई के लाग्छ भने धरानमा धेरै नै चेन्ज आएको छ क्या, हरेक कुरामा भनौँ न।
हजुर,
अब एउटा मात्रै होइन भन्दाखेरि अब तपाईँको यो से नो टु ड्रग्स भयो है, यस्तो कार्यहरू एकदमै राम्रो नि त।
हो हो हो,
अहिलेको बालबच्चा केटाकेटी अब कति बिग्रिरहेछ, अब हाम्रो पनि पछाडि हाम्रो पनि कति यो भन्दा पनि त्यसमा चाहिँ धेरै राम्रो, एकदमै बुझ्यो भने चाहिँ धेरै गहिराइमा गयो भने चाहिँ धेरै राम्रो कुरो हो क्या त्यो चाहिँ।
हो हो। त्यसले भविष्यका हाम्रा कर्णधार भनिन्छ नि होइन, देशको कर्णधार भन्छौँ हाम्रा।
हजुर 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 हजुर। अब सानो गल्तीले गर्दा बालबच्चाहरू कतिसम्म भएको छैन अब, तर अब त्यो कुराहरू चाहिँ पहिला सायद यो अभियान पहिला निस्केको भए कति कुन मान्छेहरू फसिएर जाँदैन थियो नि त।
हो हो हो, अँ
पहिलादेखि नै यही कुराहरू भइदिएको थियो। अब ढिलै भए पनि राम्रै भयो, राम्रै हुँदैछ, राम्रो होस्, अझै अगाडि बढोस्।
अँ अँ,
अब हाम्रो धरान मात्र नभए हाम्रो सारा नेपाल होइन राम्रो भएर जाओस्। नेपाल भन्दाखेरि फेरि इन्डियामा जोडिएको छ कि चाइनामा जोडिएको छ भने अवस्था नहोस् होइन।
हो हो हो, पक्कै पनि।
हामी त्यही भन्न चाहन्छौँ। हामी नेपाली हो, हामी नेपाली भएर नेपाली भएर गर्व पनि मान्नुपर्छ। र म सबैलाई के भन्छु भने अब हरेक नेताहरू होइन सबैले राम्रो गरिदिनु होला।
अँ
पहिला पास्टमा जे भएको अब आउने दिनहरूमा चाहिँ राम्रो तरिकाले गरिदिनुहोस्।
अँ,
तपाईँहरू पनि हामी नेपालकै दाजुभाइ दिदीबहिनी नैहरूबाट छानिएर चुनिएर जानुभएको र तपाईँहरूले पनि उहाँहरूलाई माया गर्नु पऱ्यो, नेपाल आफ्नो देशलाई माया गर्नु पऱ्यो, हामीलाई माया गर्नु पऱ्यो, हामीले र पो माया गर्छौँ त होइन र।
हो हो, पक्कै पनि।
अब त्यही त अनि भनाइ।
भोट दिएर गएपछि होइन, भोट माग्ने बेलामा चाहिँ हात जोड्दै आउने, जितेर गएपछि चाहिँ फेरि बिर्सिने, त्यो चलन अन्त्य होस् होइन।
हजुर हजुर, सन्तोष होस् क्या। हजुर हजुर हजुर, सन्तोष होस् न।
त्यो विगतको नेताहरू अथवा तर हेर्दाखेरि
अब खासै बुझेको नबुझेको हेर्दाखेरि चाहिँ के पाइयो भन्दाखेरि अब पहिलाकोहरूले खासै अब उहाँहरूले गर्नु त भयो होला केही होइन, तर गरेको देखिएन। अब अहिलेकोले थोरै गरे पनि हामीलाई राम्रो गरेको लागेको छ र सुरुवात पनि हो यो।
ओहो, अँ,
तर अब अरूले चाहिँ के गरेको छ यो खोइ के भन्छ, तर यत्रो गरेको नदेख्दा चाहिँ बा अन्धा पो हो कि भन्ने लाग्छ क्या होइन।
अँ,
अब हेर्नुपर्ने यति भए पनि गर्नुभएको भने त हुन त यो सबै श्रमदान हर्क साम्पाङ मेयर दाइले मात्रै होइन, सबै धरानवासी श्रमदाताहरूले उहाँहरूले अब आफ्नो काम छोडेर हरेक कुरालाई टाइम मिलाएर एउटा गरेर आउनु भएको यो धराने जनताको पनि तपाईँको चाहिँ 100% 100मा 100 जस्तो हात पनि छ नि त।
ओहो, अँ, हो, जनताको पनि लगानी छ, समय दिएको हो।
जनताले नगर्नु भए त अब दाइले मात्र त कहाँ गर्न सक्नुहुन्छ त।
अँ, पक्कै पनि, पक्कै पनि।
यो त मेन त हेर्नुहोस् त, अहिले पनि दाइहरू कति दिदीहरू बहिनीहरू सबैजना खटिराख्नु भएको छ होइन।
अँ,
अब गौरव लाग्छ के गर्नु, म पनि खट्थेँ तर म चाहिँ अलिकति बिरामी भइदिएँ है, मलाई चाहिँ अब अलिकति ठुलै रोग लाग्यो, त्यही भएर म चाहिँ अलिक अशक्त छु।
हजुर,
नत्र पहिला त आएको हामीले पनि पहिला खाजाहरू लिएर आएको थियौँ, वृक्षारोपण गर्नु आएको थियौँ।
अँ, हजुर, होइन, सक्दा र भ्याउँदासम्म गर्ने हो होइन।
हजुर हजुर हजुर
मेयरज्यूले पनि भ्याएको बेलामा आइदिनुहोस् है, त्यत्तिकै चाहिँ नबस्नुहोस् भन्ने नै हो उहाँले पनि होइन।
हजुर
र त्यो उहाँको आह्वानमा तपाईँहरू जस्ता सयौँ मानिसहरू आइरहनु भएको छ, हजारौँ आउनु भएको छ, यही ठुलो कुरा हो।
हजुर हजुर हजुर, जस गर्व लाग्छ। अब दाइलाई हामीले त सानैदेखि चिनेको पनि हो होइन।
ए हजुर,
अब मेरो चाहिँ दाइको साथी पनि हुन्छ, तर जस अब दाइले सबै कुरा गरेको ठिकै छ, राम्रै छ, अझै राम्रो गर्नुहुन्छ भने आसमा चाहिँ अब यसरी बसिरहेको छु होइन त।
अँ अँ, जनता सबै आशामा छन्, राम्रो गर्नुहोस् होइन, राम्रो होस्, धरानको ल्याओस्।
हजुर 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 हजुर, अभियानहरू राम्रो राम्रो ल्याओस् अझै होइन।
हो हो, पक्कै पनि।
अब सबै सुधार होस् धरानहरू, धरान मात्रै होइन मैले भने सारा नेपालै सुधार भएर जाओस्।
अँ
अहिले काठमाडौँ हेर्नुहोस् त कति फोहोर थियो, अहिले बालेन सराएर कति राम्रो बनाएको छ।
अँ अँ,
अब हामी त्यही ट्रिटमेन्ट गर्दैछु मैले।
हजुर, अँ,
अहिले काठमाडौँमा पनि हामीलाई आनन्द क्या, एकदम सन्तोष लाग्छ सरसफाइ देखेर, हरेक कुराको फेसिलिटी।
हो,
अब तपाईँको 5 रुपियाँ हाल्ने पानी सानी मिल्ने हरेक कुरा व्यवस्थित भयो नि त।
हो।
पनि हिजो मात्रै काठमाडौँबाट आएको, तपाईँले भनेपछि पहिले यस्तो छैन, सफा रहेछ।
हजुर हजुर, त्यस्तो थियो त पहिला।
अँ
पहिला काठमाडौँ भन्ने बित्तिकै टाउको दुख्थ्यो, फोहोर ठाउँ यो त्यो।
अँ
अहिले हामी हुन त रहरले नगए पनि बाध्यताले बस्नु परेछ बिरामी भएर होइन, तर बालेन सर आउनु भएर काठमाडौँ अहिले कस्तो भएको छ भन्ने कुरा एउटा इक्जाम्पल भयो।
अँ अँ हो हो
अब यहाँ धरान भयो हेर्नुहोस् होइन, अब यहाँ गोपी हमाल सरको पनि हेर्छु त गाई फार्महरू खोल्नु भएको छ।
हो, राम्रो छ उहाँको पनि।
जो राम्रो हुन्छ त्यसको पछि त कुद्ने हो त, अब नराम्रो पछि कुद्यो भने त सकिगयो नि त नि।
हो, अँ,
राम्रोलाई त हजुर राम्रोलाई राम्रै गरेको भन्नुपर्छ, नडराइकन निर्धक्क भएर आँट हुनु पर्यो क्या।
पक्कै पनि।
अब डराएर ए बा के भन्छ कि कसले बा के भयो, अब मेरो सबैले हेरिरहेछ, गाली गरे पनि गरोस् न त, सत्य बोल्दा के भयो त होइन।
अँ अँ
बोल्नुपर्छ, डराउनु हुँदैन। तर आफूले पनि गलत गरेर चाहिँ हिँड्नु भएन है।
भएन।
एउटा कुरा आफूले रङ चाहिँ कहिले पनि रङ ट्र्याक र रङ वे चाहिँ पक्रिनु भएन।
हो,
फेरि सिधै कुरा मेरो चाहिँ त्यो हो भनाइ होइन त।
पक्कै पनि। अँ, एकदम खुसी लाग्यो।
जय धरान, जय श्रमदान।
जय धरान, जय श्रमदान। एकदमै खुसी लाग्यो, एकदम यस्तो ऊर्जावान मान्छे भेटिनु भयो र तपाईँले आफ्नो परिचय पनि दिनु पर्यो ल।
अनि म त हेर्नुहोस् नमस्कार, म चाहिँ सन्तोषी राई, धरान 18 बुद्ध चोक देवीखान लाइनको होइन।
हजुर, अँ,
अब तपाईँहरू सबै चिनजानकै मान्छेहरू पनि होइन, त्यही भने अब जस तपाईँले आज सोधिदिनु भएकोमा म पनि फेस गर्नु पाउँदा खुसी खुसी लाग्यो।
एकदम एकदम। हजुर, ल धन्यवाद।
हुन्छ, धन्यवाद।
हस् हस्, thank you.
Shiris पनि फुल्न थालिसक्यो हाम्रो आरा धरानको यो पार्कमा। शिरीष फुल्न थाल्यो, फुलहरू रङ्गी चङ्गी फुलहरू फुलिरहेछन्। चाहिँ कस्तो राम्रो कलर, जसले कसले रोप्नु भएको हुनुहुन्छ होइन, तर यति राम्रो फुलिसकेको छ। यसै गरेर यहाँनिर भनौँ न यो फुलको गमलाहरू पनि यसरी राखिएको छ। र यसै गरेर यहाँ पानीहरू हाल्ने काम, यसलाई कोर्ने गर्ने काम भइरहेछ। र यसै गरेर यहाँ पनि राम्रो कलरको एउटा पिङ्क कलरको फुल हो। यसै गरेर माथि तल हाम्रो शिरीषको फुल दुईवटा फुलिसक्यो, दुईवटा बोट चाहिँ फुलिसक्यो। आरा धरानमा हाम्रो ब्लक टाली ब्लक लगाइदिने, ब्लक टाली लगाइदिने हाम्रो हुनुहुन्छ उहाँ माइकल परिवारको परिवार हुनुहुँदो रहेछ। र यसै गरेर साल्पा पोखरीको निर्माण हुँदैछ र आज सकिने कुरा जानकारी दिनुभएको छ हाम्रो मामाले। धेरै वृद्ध अवस्था 72 वर्षको अवस्था पुगेर पनि यसरी काम गरिरहनु भएको छ। ल यसरी फुलहरू मजाले फुलिरहेछ, घडी फुलहरू,
कुन भाषा बोल्दै हुन्छ?
शिरीष फुलहरू दुई तिनवटा चार पाँचवटा फुल शिरीष।
म पनि राई त।